कोरियाको सपना बोकेर काठमाडौँमै अस्ताएका विद्यार्थी बालकुमारी घटनामा मारिएका युवकका परिवारलाई झनै 10-10 लाख रुपियाँ दिने सरकारको निर्णय। सरकारले भन्यो बालकुमारी घटनाको छानबिन सुरु भइसकेको छ। प्रधानमन्त्री प्रचण्ड र बालकुमारी घटनाका पीडित परिवारको भेट, दोषीलाई कारबाही गर्ने प्रचण्डको प्रतिबद्धता। बालकुमारीमा गोली चलाउन आदेश दिने सुरक्षा अधिकारी परे निलम्बित। बालकुमारी घटनामा कहीँ कतै हाम्रो कमजोरी भएको छ, समीक्षा गर्दैछौ भन्दै पुष्पकमल दाहाल प्रचण्डको तर्क। ललितपुरका सीडीओ मन्त्रालयमा तानिए, डीएसपी र पीएसओलाई निलम्बन गरियो। कोरिया जान फारम भर्न पाऊ भन्दा मर्नुपर्ने देश नेपाल हो र भन्दै कांग्रेसका नेता चन्द्र भण्डारीको प्रश्न। बालकुमारी घटनाको विरोधमा उत्रिएका युवाहरूलाई पक्राउ गरियो। बालकुमारीमा ज्यान गुमाएका दुई युवा प्रति रंगशालामा दर्शकले गरे उठेर श्रद्धाञ्जली। जनताको विरोधमा राजसोपाको जवाब चाहियो सरकार कार्यक्रम। प्रधानमन्त्री र गृहमन्त्रीलाई 16वटा प्रश्न सोधियो। 17,000 प्लस 2 भइसक्यो, अझै कति मार्ने मन छ र भन्दै प्रचण्डलाई राजसोपाकी सांसद तोसीमा कार्कीको प्रश्न। यो भ्रष्ट राज्यले रोजगारी त दिएन, उल्टै छातीमा बरु गोली ठोक्यो भन्दै बालकुमारी घटनाबारे सीके राउतको आपत्ति। हेटौँडामा पनि राजसोपाको प्रदर्शन, गृहमन्त्रीको राजीनामा मागियो। बालकुमारी घटना मृतकलाई शहीद घोषणा गर्न माग गरियो। आज आइतबार सुर्खेतमा चक्का जामको घोषणा। बालकुमारी घटनाको विरोधमा राप्रपा नेपालले गर्यो प्रदर्शन। अनेरासो बिउले रूपन्देहीमा प्रधानमन्त्री र गृहमन्त्रीको पुतला जलायो। बालकुमारी घटनाका मृतकका आफन्त भेट्न किष्ट र पाटन पुगे रवि लामिछाने। कपिलवस्तुमा पूर्व राजा ज्ञानेन्द्र शाहले गरे पृथ्वी नारायण शाहको शालिग अनावरण। राम्रो काम गर्न नसके प्रचण्डलाई खुमलटार पुर्याउने हैसियत कांग्रेससँग भएको गगन थापाको चेतावनी। यदि कांग्रेसले चाहेदेखि प्रधानमन्त्री प्रचण्डलाई सरकारबाट हटाउन सक्ने गगन थापाको जिकिर। प्रचण्ड सरकार निर्कुंशताको पथमा अग्रसर रहेको प्रभु शाहको टिप्पणी। बालकुमारी हत्याका दोषी प्रहरीमाथि कारबाही गर्न माग गरियो। अन्तरिम सरकार गठन गरौं नत्र समानान्तर सरकार चलाउँछौ भन्दै प्रभु शाहको चेतावनी। 7 वर्षपछि स्टेजमा फर्किए धुर्मुस र सुन्तली, अब निरन्तरता स्टेजमै दिने प्रतिबद्धता। लागु औषध सेवनकर्तालाई कास्की प्रहरीले खुवायो शपथ, असल नागरिक बन्ने सो घोषणा पछि लगाइयो परिवारको जिम्मा। दोलखाको कालिन्चोकमा छोराको कुटाईबाट आमाको ज्यान गयो र रुसी आक्रमणबाट एकै दिन कम्तीमा 30 युक्रेनीको ज्यान गएको जानकारी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 पुस महिनाको 15 गते आइतबार, यसबेसम्म 2023 डिसेम्बर 31 तारिक। यसैगरी आज पुष कृष्ण चतुर्थी तिथिसँगै आज पुसे 15 तमु लोसार पनि रहेको छ। विशेष गरी गुरुङ समुदायसँगै सम्पूर्ण नेपालीले मनाउने यो लोसार पर्वको यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौं। देश तथा विदेशमा घटेका घटना, बालकुमारी घटनाको पछिल्लो अपडेट, राजनीतिक खबर, विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। हामी प्रति कुनै प्रतिक्रिया रहेका छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौं। आउनुहोस्, शुभ बिहानी सँगै समाचारको दैलो उघारौं। दुखद खबर, बालकुमारी घटनामा मारिएका युवकका परिवारलाई सरकारले 10 लाख रुपियाँ राहत दिने प्रसंगबाट। सरकारले बालकुमारी घटनामा मारिएका दुई युवकको परिवारलाई झनै 10-10 लाख रुपियाँ राहत दिने निर्णय गरेको छ। शनिबार बसेको मन्त्री परिषदको आकस्मिक बैठकले मृतकका परिवारलाई राहत स्वरूप 10 लाख रुपियाँ दिने निर्णय गरेको संचार मन्त्री तथा सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिएकी हुन्। उनले भनिन्, मृतकका परिवारलाई प्रति परिवार 10 लाख रुपियाँ उपलब्ध गराउने र उक्त घटनामा घाइतेहरूको उपचारमा लागेको खर्च सरकारले बेहोर्ने निर्णय गरेको छ। शुक्रबार बिहान ललितपुरको बालकुमारीमा भएको प्रदर्शनमा दुईजना युवकको अकालमै ज्यान गएको थियो। बालकुमारी घटनाबारे निर्णय गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदको आकस्मिक बैठक बोलाएका थिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला चढ्ने सरकारी गाडी जलेको थियो।
यसैगरी सरकारले बालकुमारीको घटनाको निष्पक्ष छानबिनको लागि एक उच्च स्तरीय समिति गठन भई काम गर्न सुरु गरिसकेको पनि स्पष्ट पारेको छ। सो घटनाको छानबिन गर्न गृह मन्त्रालयले गठन गरेको छानबिन समितिको प्रतिवेदन अनुसार पूर्ण रूपमा कार्यान्वयन गर्ने विश्वास समेत दिलाइएको छ। शुक्रबार ललितपुरको बालकुमारी स्थित इपीएस कोरिया शाखा कार्यालय परीक्षा फारम भर्ने विषयलाई लिएर भएको प्रदर्शनको समयमा हुन गएको अप्रत्याशित घटनामा अछाम चौरपाटी गाउँपालिका 1 का वीरेन्द्र शाह र दैलेख महाबु गाउँपालिका 6 का सुजन राउतको मृत्यु भएको गृह मन्त्रालयले स्पष्ट पारेको छ। सो घटनाको सम्बन्धमा गृह मन्त्रालयले निधन भएकाहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना प्रकट गरेको छ। छानबिन समितिले काम गरिरहेकाले सो समितिले दिने प्रतिवेदन अनुसार कार्यान्वयन गरिने भएकाले छानबिन समितिको कामलाई वस्तुनिष्ठ बनाउन घटनास्थलमा खटिएका सुरक्षा अधिकारीलाई फिर्ता बोलाई निलम्बन गरिएको छ। ललितपुरका प्रहरी नायब उपरीक्षक उमेश लम्साल र भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको सुरक्षामा खटिएका व्यक्तिगत सुरक्षा अधिकृत प्रहरी सहायक निरीक्षक बोधराज दनुवारलाई निलम्बन गर्ने निर्णय गरिएको गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। त्यस्तै इपीएस कोरिया शाखा कार्यालयका निर्देशक गुरुदत्त सुवेदीलाई निलम्बन गर्ने निर्णय भइसकेको छ। ललितपुरका प्रमुख जिल्ला अधिकारीलाई गृह मन्त्रालयमा र जिल्ला प्रहरी परिसर ललितपुरका प्रहरी वरिष्ठ उपरीक्षकलाई नेपाल प्रहरी प्रधान कार्यालयमा फिर्ता गरिएको छ। घटनाको सन्दर्भमा गृह मन्त्रालय अत्यन्तै संवेदनशील रहेको स्पष्ट पार्दै विज्ञप्तिमा उक्त घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै आफ्ना विषय शान्तिपूर्ण रूपमा राख्न पाउने अधिकारको सुनिश्चितता प्रदान गर्न सरकार निरन्तर लागि परेको पनि स्पष्ट पारेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग ललितपुरको बालकुमारीमा शुक्रबार भएको घटनाका पीडित परिवारले भेट गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो साँझ भएको उक्त भेटमा दाहाल प्रचण्डले घटनाको यथार्थ पत्ता लगाउन सरकारले छानबिनको प्रक्रिया अघि बढाइसकेको र दोषी देखिएकालाई कारवाही गरिने प्रतिबद्धता व्यक्त गरेका छन्। दाहाल प्रचण्डले उक्त घटनालाई सरकारले गम्भीर रूपमा लिएको, प्रारम्भिक चरणमा दोषी देखिएकालाई निलम्बन गरिसकिएको पीडित पक्षलाई जानकारी गराएको प्रचण्डको सचिवालयले जानकारी दिएको छ। उनले मृतकका परिवारलाई सरकारको तर्फबाट राहतको व्यवस्था गरिएको, घाइतेको उपचारको प्रबन्ध मिलाइएको पनि बताएका छन्। प्रचण्डले घटनाको सम्बन्धमा दुःख व्यक्त गर्दै मृतक प्रति श्रद्धाञ्जली र परिवारजनमा संवेदना व्यक्त गरेका छन्। यसैगरी पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार बालकुमारीमा दुईजनाको ज्यान जाने गरी भएको घटनामा सरकारको तर्फबाट कमजोरी भएको स्वीकार गरेका छन्। शनिबार काठमाडौँमा सुरु भएको छैटौं राष्ट्रिय ट्रेड युनियन सम्मेलनको उद्घाटन कार्यक्रममा उनले मन्त्रीको गाडी जल्नुमा र गोली चलाउनुमा सुरक्षा निकायबाट कमजोरी भएको बताएका छन्। हाम्रो मन्त्रीजीको पीएसओ निजी सुरक्षा अधिकारीले परिस्थितिको राम्रो आकलन नगरिकन त्यो गाडी लिएर जाने प्रक्रियामा गम्भीर त्रुटि भएको महसुस गरेर उहाँलाई निलम्बन गर्ने निर्णय गरिएको छ। अनि त्यसै गरी गोली चलाउन आदेश दिनेमा पनि त्रुटिपूर्ण ठानेर गोली चलाउन आदेश दिने अधिकारीलाई पनि छानबिनको रिपोर्ट नआउँदासम्म निलम्बन गरिएको प्रचण्डले जानकारी दिएका छन्। पानी जहाज बनाउने कामको लागि कोरियाली भाषा परीक्षा दिँदा फेल भएकाहरूले उत्पादनमूलक कामको भाषा परीक्षाको फारम भर्न पाउनुपर्ने माग राख्दै गरेको आन्दोलनको क्रममा प्रहरीको गोली लागेर दुईजना युवकको मृत्यु भइसकेको छ। भाषा परीक्षामा फेल भएकाहरूले पुनः परीक्षाको फारम भर्न पाउनुपर्ने माग गर्दै उच्च अदालत पाटनमा निवेदन दिएका थिए। 3 पुसमा अदालतले निवेदन दिने 18 जनाले मात्रै फारम भर्न दिने आदेश दिएको थियो। प्रचण्डले अदालतको निर्णयको कारण पनि यो घटना भएको आशय व्यक्त गरेका छन्। नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीले बालकुमारीमा दुईजनाको ज्यान जाने गरी भएको घटनाप्रति आपत्ति जनाएका छन्। भक्तपुरमा आयोजित एक कार्यक्रममा उनले बालकुमारी घटनाप्रति आपत्ति जनाएका हुन्। उनले यो कोरिया जान फारम भर्न पाऊ भन्दा मर्नु पर्ने देश हो र भन्दै प्रश्न गरेका छन्। अहिले समाजमा असामाजिक गतिविधि बढेको पनि उनको तर्क रहेको छ। के यो देश कोरिया जान फर्म भर्न पाऊ भन्दा मर्नु पर्ने देश हो र प्रश्न हो, यो उनको भनाई रहेको छ। यति ठूलो जलस्रोत, प्रकृति स्रोत र साधन रहेको छ, कुन ठाउँमा रहेको छ? हाम्रो संस्कृतिले आँसुमा पनि मुस्कान दिने गरेको छ। देश चलाउने नेताले समयसँगै अपडेट हुन पनि सिक्नु पर्ने भण्डारीको भनाई रहेको छ।
यसैगरी बालकुमारीमा दुई युवाको ज्यान गएको घटनाको विरोधमा उत्रिएकाहरूलाई प्रहरीले पक्राउ गरेको छ। माइती घरमा सरकारको विरोध गर्दै उत्रिएका उनीहरूलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले 7 जना प्रदर्शनकारीलाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ। शुक्रबार कोरियन भाषा परीक्षाको विषयमा भएको विरोध प्रदर्शनमा प्रहरीको गोली लागेर 2 जना युवकको अल्पायुमै मृत्यु भएको थियो। यसैगरी बालकुमारीमा शुक्रबार भएको घटनामा परी निधन भएका दुई युवक प्रति दशरथ रंगशालामा फुटबल समर्थकहरूले श्रद्धाञ्जली अर्पण गरेका छन्। शनिबार जारी फाइनल खेल हेर्न रंगशाला पुगेका दर्शकहरूले प्लेकार्ड देखाउँदै मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेका हुन्। बालकुमारीमा भएको प्रहरीसँगको झडपमा परी अछामको चौरपाटी गाउँपालिका 1 सिउडीका 23 वर्षीय वीरेन्द्र बहादुर शाह र दैलेखको महाबु गाउँपालिका 6 घर भएका 23 वर्षीय सुजन राउतको मृत्यु भएको थियो। ती दुई युवकहरूको तस्बिर सहित हार्दिक श्रद्धाञ्जली लेखेको प्लेकार्ड सहित समर्थकहरूले रंगशालामा प्रदर्शन गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय विभागको आयोजनामा ललितपुरको बालकुमारीमा जनहत्याको विरोधमा जवाब चाहियो सरकार कार्यक्रम आयोजना गरिएको छ। विरोधमा सहभागी नेता कार्यकर्ताले प्रधानमन्त्री र गृहमन्त्रीको पुतला बनाएर विभिन्न प्रश्नहरू सोधेका थिए। कार्यक्रममा गृहमन्त्रीलाई बर्खास्त गर्न समेत माग गरिएको छ। उनीहरूले प्रधानमन्त्री र गृहमन्त्रीलाई अलग अलग प्रश्न गरेका थिए भने राजसभा सांसद तथा नेताहरूले पनि प्रश्न गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री तथा सांसद तोसीमा कार्कीले बालकुमारी घटनाको विरोधमा पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्न गरेकी छिन्। कार्कीले शुक्रबार भएको उक्त घटनाको विरोधमा युवाहरूसँगै प्लेकार्ड सहित विरोध प्रदर्शनमा उत्रिएकी थिइन्। उनले बोकेको प्लेकार्डमा लेखिएको थियो, प्रधानमन्त्रीज्यू 17,000 प्लस 2 भयो त अझै कति मार्ने मन रहेको छ र कतिपयले भने गैर जिम्मेवार मन्त्रीलाई बर्खास्त गर्न माग समेत गरेका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले बालकुमारीमा शुक्रबार भएको प्रहरी दमन प्रति निन्दा व्यक्त गरेका छन्। शनिबार दैलेखका सुजन रावल र अछामका वीरेन्द्र शाहलाई श्रद्धाञ्जली दिन अस्पताल पुगेका राउतले घटनाको विरोध गर्दै यो भ्रष्ट सरकारले रोजगारी नदिई उल्टै छातीमा गोली ठोकेको बताएका छन्। अस्पताल पुगेपछि उनले सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै भनेका छन्, अंग प्रत्यंग बिकेको यो भ्रष्ट राज्यले युवालाई शिक्षा दिएन, स्वास्थ्य सेवा दिएन, रोजगारी दिन सकेन, बाउ आमालाई लागेको ऋण चुकाउन विदेश जान लाग्दा पनि कमिसनखोर मन्त्री र कर्मचारीहरूको सिन्डिकेटले अनेक बहानामा पैसा असुल गर्न अवरोध खडा गरेर छातीमा गोली ठोकिदियो। उनले शुक्रबार मारिएका युवाहरू कुनै पार्टीका वा कुनै समूहका नभएको भन्दै नेताहरूको लुटतन्त्रसँग पनि दुश्मनी नभएको बताएका छन्। उनले लेखेका छन्, आँखा खोलो सरकार, यी युवाहरू कुनै पार्टीका कुनै समूहका थिएनन्, कतैबाट परिचालित रहेका थिएनन्। तिमीहरूको मोज मस्ती र लुटतन्त्रसँग पनि यिनीहरूको कुनै दुश्मनी रहेको थिएन। उनीहरू त फगत आफ्नो पारिवारिक जिम्मेवारी निर्वाह गर्न, आफ्नो पेट पाल्न परदेश जान चाहेका थिए। शुक्रबार इपिएस विवादमा प्रहरीको दमनबाट दुईजना युवकको अकालमै मृत्यु हुन पुगेको थियो। यसैगरी उप प्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामाको माग गर्दै हेटौडामा पनि शनिबार प्रदर्शन गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले शुक्रबार बालकुमारीमा भएको घटनालाई लिएर गृहमन्त्री श्रेष्ठको राजीनामा माग गरेको छ। रासोपाले जिल्ला पार्टी कार्यालयबाट ब्यानर सहित विरोध र्याली गर्दै हेटौडाको मुख्य बजार क्षेत्र बुद्ध चोकसम्म प्रदर्शन गरेको हो। प्रदर्शनको क्रममा रासोपाका नेता तथा कार्यकर्ताहरूले हत्यारा सरकार जवाब दे, गठबन्धन सरकार चाहिँदैन, जनता मार्न पाइँदैन, निरकुंश गृहमन्त्री जवाब दे भन्दै नारा लगाएका छन्। यसैगरी शुक्रबार ललितपुरको बालकुमारीमा भएको आन्दोलनको क्रममा दैलेखका 21 वर्षीय सुजन राउत र अछामका वीरेन्द्र शाहको मृत्यु भएपछि शनिबार सुर्खेतको वीरेन्द्र नगर सहित दैलेखमा पनि आन्दोलन गरिएको छ। युवा विद्रोही समूह बनाएर सरकार विरुद्ध आन्दोलन भइरहेको छ। शनिबार प्रदर्शन गर्दै समूहले आज आइतबार सुर्खेतमा सवारी साधन बन्द गर्ने घोषणा गरेको छ। समूहले आइतबार सुर्खेतमा सम्पूर्ण सरकारी सवारी साधनहरू दिनभर बन्द गर्ने र बाँकी अन्य निजी तथा सार्वजनिक यातायातका साधनहरू दिउँसो 12 बजेदेखि 1 बजेसम्म बन्द गर्ने बताएको छ। आन्दोलनकारीले गृहमन्त्री नारायण काजी श्रेष्ठ र भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको राजीनामा माग गरेका छन्। साथै मृतक युवाहरूलाई शहीद घोषणाको माग गरेका छन्। त्यस्तै पीडित परिवारलाई उचित शिक्षा, स्वास्थ्य, लालन पालनको सम्पूर्ण ग्यारेन्टी राज्यले गर्नुपर्ने पनि युवाहरूको माग रहेको छ। विज्ञप्तिमा भनिएको छ, मृतकका आफन्त, शुभचिन्तक र शुभेच्छुकहरूबाट भइरहेको चरणबद्ध आन्दोलनमा यहाँहरूको साथ, सहयोग र समर्थनको अपेक्षा गरिएको छ। वीरेन्द्र चोकमा उनीहरूले टायर बालेर प्रदर्शन गरेका छन्।
यसैगरी ललितपुरको बालकुमारीमा शुक्रबार भएको घटनाको विरोध गर्दै राप्रपा नेपालले शनिबार काठमाडौँको जमलमा प्रदर्शन गरेको छ। पार्टी आबद्ध जनवर्गीय संगठनहरूले दमनको विरुद्धमा चर्को नाराबाजी गरेका छन्। हत्यारा सरकार चाहिँदैन, जनता मार्न पाइँदैन, घटनाको छानबिन गर, दोषीमाथि कारबाही गर भन्दै प्रदर्शनकारीले नाराबाजी गरेका थिए। मृतकका परिवारलाई क्षतिपूर्ति दिनुपर्ने भन्दै युवाहरूले गृहमन्त्री नारायण काजी श्रेष्ठ र भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश ज्वालाको राजीनामा समेत माग गरेका छन्। यसैगरी शुक्रबार काठमाडौँमा दुई युवाको प्रहरीद्वारा मारिएको विरोधमा अनेरास्ववियु रूपन्देहीले राँके जुलुस प्रधानमन्त्री प्रचण्ड तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको पुतला दहन गरेको छ। बुटोल बहुमुखी क्याम्पसबाट निकालिएको जुलुसपछि विद्यार्थीहरूले पुतला दहन गर्न थालेपछि प्रहरीले हस्तक्षेप गरेको थियो। प्रहरीले हस्तक्षेप गरेर दुई विद्यार्थीलाई गिरफ्तार गरेपछि आक्रोशित विद्यार्थीले प्रहरी गाडीमाथि नै आक्रमण गरेका छन्। प्रहरीको गाडीमा सामान्य क्षति भएको जानकारी प्राप्त भएको छ। विद्यार्थीहरूले प्रहरीको गाडीमा राखिएका दुई विद्यार्थीलाई खोसेर बाहिर निकालेको अनेरास्ववियु रूपन्देहीका अध्यक्ष भरत अर्यालले जानकारी दिएका छन्। शान्तिपूर्ण आन्दोलनमा प्रहरी हस्तक्षेप भएकाले विद्यार्थी आक्रोशित भएको र अब यस प्रकारको दमनमा नजान अनेरास्ववियुका केन्द्रीय सदस्य तथा रूपन्देही इन्चार्ज साजन भण्डारीले आग्रह गरेका छन्। बुटोल बहुमुखी क्याम्पसबाट निस्केको विरोध र्याली ट्राफिक चोकमा पुगेर विरोध सभा गरेर सकिएको छ। विरोध सभामा बोल्ने विद्यार्थी नेताहरूले देशमा रोजगार नभएर विदेश जान लागेका युवाहरूको निर्मल हत्या र त्यसपछिको आन्दोलनमा भएको दमनले सरकारको निरीहता प्रदर्शन गरेको पनि टिप्पणी गरेका छन्। यसैगरी राजसभा सभापति रवि लामिछाने शुक्रबार बालकुमारीमा भएको ईपीएस परीक्षा सम्बन्धी प्रकरणमा मृत्यु भएकाको आफन्तलाई भेट्न किष्ट र पाटन अस्पताल पुगेका छन्। उनी हिजो साँझ अस्पताल पुगेका हुन्। शुक्रबार दिउँसो ईपीएस परीक्षाको विषयमा भएको प्रदर्शनको क्रममा जुम्लाका सुजन राउत र अछामका वीरेन्द्र शाहको मृत्यु भएको थियो। सुजनको किष्ट र वीरेन्द्रको पाटन अस्पतालमा उपचारको क्रममा मृत्यु भएको थियो। त्यसको विरोधमा यति बेला देशैभरि प्रदर्शन भएको छ भने सरकारले मृतकका परिवारलाई जनै 10 लाख रुपियाँ राहत दिने घोषणा गरिसकेको छ। एक साता यता रूपन्देहीमा रहेका पूर्व राजा ज्ञानेन्द्र शाहका परिवार शनिबार कपिल वस्तुमा सम्मान लिन पुगेका छन्। कपिल वस्तुको चनौटामा ज्ञानेन्द्र सहित कोमल शाह र पूर्व नवयुवराज हृदेन्द्रको भव्य स्वागत गरिएको छ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिग अनावरणको लागि पूर्व राजा शाह नाति हृदेन्द्र सहित चनौटा पुगेका हुन्। त्यस क्रममा स्थानीयले उनीहरूको भव्य स्वागत गरेका छन्। शाहले कपिल वस्तुको शिवराज नगरपालिकामा निर्मित पृथ्वीनारायण शाहको शालिग अनावरण गरेका छन्। शिवराज नगरपालिका 3 खगेन्द्रपुरमा नवनिर्मित मेटलको शालिग उनले अनावरण गरेका छन्। चनौटामा पृथ्वीनारायण शाह घोडामा सवार भएको युद्धमा जाँदै गरेको शालिग निर्माण गरिएको छ। नाति हृदेन्द्रसँगै यहाँ आएका उनले खगेन्द्रपुरमा रहेको बालहंस गुरुकुलमा पूजा आजा पनि गरेका छन्। गुरुकुलबाट हिँडेर शालिग अनावरण स्थलमा उनी पुगेका हुन्। शिवराज नगरपालिकाले निर्माण गरेको पृथ्वीनारायण शाहको शालिग अनावरणको लागि भैरवबाट हुलाकी सडक हुँदै आएका उनको स्वागतको लागि सर्वसाधारणको बाक्लो उपस्थिति रहेको थियो। पूर्व राजा ज्ञानेन्द्र शाह नागरिक अभिनन्दनको लागि यति बेला लुम्बिनी प्रदेशको रूपन्देहीमा रहेका छन्। पुस 19 गते आफूलाई गरिने नागरिक अभिनन्दनको लागि शाह दम्पति परिवार आइतबार त्यहाँ गएका हुन्। उनले रूपन्देहीमा बसेर प्रदेशका विभिन्न जिल्लाका शक्तिपीठहरूमा हिँडिरहेको जानकारी प्राप्त भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राम्रो काम गर्न नसके बालुवाटारबाट खुमलटार पुर्याउने चेतावनी दिएका छन्। शनिबार भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो चेतावनी दिएका हुन्। उनले दाहाल प्रचण्डले सरकारमा रहेर राम्रा काम गर्न नसके बालुवाटारबाट खुमलटार पठाउने हैसियत कांग्रेसको रहेको जिकिर गरेका छन्। उनले कांग्रेसले चाहेर नै दाहाललाई प्रधानमन्त्री बनाएको भन्दै यदि कांग्रेसले नचाहेको दिन प्रचण्ड प्रधानमन्त्री रहिरहन नसक्ने गगन थापाको जिकिर रहेको छ। उनले कांग्रेस नभई देश गृह युद्धमा फस्ने दावी गरेका छन्। सँगै बालकुमारीमा भएको घटनाप्रति गगन थापाले दुःख व्यक्त गरेका छन्। उनले भने अहिले नेपाली कांग्रेस पार्टी नै छैन भन्ने कल्पना गर्नुभयो भने नेपाल कुनै न कुनै गृह युद्धमा पर्छ पर्छ। उनले दावी गरेका छन् कि धार्मिक कि जातीय कुनै न कुनै अतिवादमा पर्छ। कांग्रेसले सरकार चलाउने कुरामा योग्यता राख्न सकिरहेको छैन। अहिले फेरि हामीले जिम्मा पाएका छौं।
यो बेला हामीले काम गर्नुपर्छ। प्रचण्डलाई हामीले प्रधानमन्त्री बनाएको हो। हामीले जुन दिन चाहँदैनौ नि प्रचण्डले राम्रो काम गर्न सक्नु भएन भने खुमलटारबाट बालुवाटार ल्याउने हैसियत कांग्रेसको रहेको छ भने बालुवाटारबाट खुमलटार पठाउने हैसियत पनि कांग्रेसको रहेको छ। आजको समस्याको चर्चा जुन भयो त्यसको सम्बोधन कसले गर्ने त आजको सबैभन्दा ठूलो नेपालको मुद्दा रोजगारीको रहेको छ। बालकुमारीमा जुन घटना घट्यो त्यो अत्यन्तै दुखद रहेको छ। महामन्त्री थापाले पार्टी सभापतिको गोजीबाट राष्ट्रिय सभा सदस्य छान्ने परिपाटी अन्त्य गर्नुपर्ने पनि बताएका छन्। उनले यसबारेमा आफूले महासमितिको बैठकमा प्रस्ताव गर्ने र सो प्रस्तावमा सहयोग गर्न पार्टीका नेता तथा कार्यकर्ताहरूसँग आग्रह गरेका छन्। उनले राष्ट्रिय सभा सदस्य मनोनयन गर्न लामो समयसम्म छलफल गरे पनि पार्टी सभापतिको गोजीबाट नै अन्तिममा नाम टुङ्गो लाग्ने परिपाटीको अन्त्य गर्नुपर्ने जिकिर गरेका छन्। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले युवाहरूले आफ्ना माग पूरा गर्नको लागि आन्दोलन गर्दा प्रहरीको गोलीबाट दुईजना युवाले ज्यान गुमाउनु परेको घटनाप्रति गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। अन्यायमा परेका बेरोजगार युवाहरूलाई प्रोत्साहन गर्नुको साटो सरकारले गोलीको शिकार बनाउनु खेदजनक भएको उनको भनाई रहेको छ। बालकुमारी घटनाको जति नै टिप्पणी गरे पनि कमाई हुने प्रभु शाहको भनाई रहेको छ। यसैगरी आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले देशलाई संकटबाट निकास दिन अन्तरिम सरकार गठनको विकल्प नभएको बताएका छन्। वर्तमान संवैधानिक व्यवस्था असफल भएकाले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्थामा जानुको विकल्प रहेको छैन। उनले भने देशलाई ठोस निकास दिन वर्तमान सरकार असफल भएकाले तत्काल विघटन गरी अब अन्तरिम सरकार गठन गर्नुपर्छ। अन्तरिम सरकार गठनमा कुनै तत्त्व बाधक भएमा देश र जनताको पक्षमा IT आर्मीले अर्धसैन्य शक्तिको बलमा समानान्तर सरकार निर्माण गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। उनले यस विषयमा सबै देशभक्त युवाहरूलाई गम्भीर हुन पनि आग्रह गरेका छन्। कलाकार जोडी सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली 7 वर्षपछि कलाकारितामा फर्किएका छन्। शनिबार कास्कीको लेखनाथ महोत्सवमा उनीहरूले मनोरञ्जनात्मक प्रस्तुति दिएका हुन्। दुवैजना धुर्मुस र सुन्तलीको क्यारिकेचर पोसाकमा प्रस्तुत भएका हुन्। धुर्मुसले क्यारिकेचर मार्फत हँसाउन जमर्को गर्दा सुन्तलीले पछिल्लो समयको हिट गीत अरेली काँडैलेमा नृत्य प्रस्तुति गरेकी हुन्। उनीहरूलाई हेर्न सयौं दर्शक महोत्सवमा ओहिरिएका छन्। लामो ग्यापपछि कलाकारितामा फर्किएको र अब निरन्तर स्टेजमा देखिने धुर्मुसको भनाई रहेको छ। धुर्मुसले पछिल्लो पटक 7 वर्ष अघि अत्तरियामा महोत्सव गरेका थिए। त्यसपछि उनी बत्ती निर्माण, वीर अस्पतालमा रंग रोगन र रंगशाला बनाउने लगायतका काममा सक्रिय रहेका हुन्। 2065 सालमा विवाह गरेपछि मक्सिर 14 गते पहिलो पटक लेखनाथ महोत्सवमा प्रस्तुति दिएको उनले स्मरण गरेका छन्। संयोगवश 7 वर्षपछि उनीहरू लेखनाथ महोत्सवबाटै फर्किएका छन्। कास्की प्रहरीले लागु औषध सेवनकर्तालाई असल नागरिक बन्न शपथ खुवाएको छ। लागु औषध सेवनकर्तालाई असल मानिस बन्ने शपथ खुवाइएपछि परिवारको जिम्मा लगाइएको छ। शनिबार कास्की प्रहरी कार्यालयबाट खटिएको टोलीले विभिन्न स्थानबाट 13 जना लागु औषध सेवनकर्ताहरूलाई नियन्त्रणमा लिएको थियो। उनीहरूलाई अभिभावकको उपस्थितिमा लागु औषधको प्रयोगबाट हुने असरहरू तथा कानूनी व्यवस्थाका विषयमा प्रशिक्षण प्रदान गरिनुका साथै अब उपरान्त लागु औषध सेवन नगर्ने, लागु औषधको प्रयोगको असरको बारेमा अन्य व्यक्तिहरूलाई जानकारी गराउने, लागु औषध कारोबारी र आपराधिक गतिविधिको बारेमा प्राप्त भएको जानकारी प्रहरीलाई दिई प्रहरीको असल साथी बन्ने, असल र जिम्मेवार नागरिक बनी समाज परिवर्तनको मुख्य आधार बन्ने शपथ खुवाएर अभिभावकको जिम्मा लगाइएको जानकारी प्राप्त भएको छ। दोलखाको कालिन्चोक गाउँपालिकामा छोराको कुटाईबाट आमाको मृत्यु भएको छ। छोराको कुटाईबाट घाइते भएकी कालिन्चोक गाउँपालिका 3 लामी डाँडाकी 78 वर्षीय कृष्णमाया बुढाथोकी शुक्रबार आफ्नै घरको ढोका बाहिर मृत अवस्थामा फेला परेका हुन्। कृष्णमायालाई पुस 10 गते आफ्नै 35 वर्षीय छोरा दीपकले घरायसी विवादकै क्रममा कुटपिट गरेर हिँडेका थिए। उनको देब्रे आँखा मुनि नीलडाम रहेको थियो। कुटाईकै कारण उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दोलखाका प्रहरी प्रवक्ता एवं प्रहरी निरीक्षक जीवन श्रेष्ठले जानकारी दिएका छन्। उनको शवलाई पोस्टमार्टम गरेर आफन्तलाई जिम्मा लगाइएको छ। रुसले युक्रेनमाथि पछिल्लो पटक गरेको भीषण हवाई आक्रमणमा परी कम्तीमा 30 जनाको मृत्यु हुनुको साथै सयौं घाइते भएका छन्। रुसले युक्रेनमा 158 क्षेप्यास्त्र र ड्रोन प्रहार गरेको र तीमध्ये 114 वटा ध्वस्त भएको युक्रेनको सेनाले अनुमान गरेको छ। रुसले युक्रेनको हवाई प्रतिरक्षा प्रणालीलाई अधिकांश प्रमुख शहरहरूमा ध्वस्त पार्ने प्रयास गरिरहेको छ। पछिल्लो आक्रमणमा 100 ड्रोनहरूलाई श्रृङ्खलाबद्ध तरिकाले प्रयोग गरिरहेको छ। युद्धक विमानहरू र रुस नियन्त्रित क्षेत्रबाट विभिन्न प्रकारका मिसाइलहरू पनि प्रहार गरिरहेको छ। रुसी सेनाले गएको साता युक्रेनको सैन्य शिविरमा 50 सामूहिक र एउटा ठूलो आक्रमण गरेको जनाइएको छ। संयुक्त राष्ट्र संघले आक्रमणको निन्दा गर्दै तत्काल बन्द गर्नुपर्नेमा जोड दिँदै आएको छ। निरन्तर रुसी आक्रमणको सामना गर्दै युक्रेनले पश्चिमी मित्र राष्ट्रहरूलाई सैन्य समर्थन कायम राख्न आग्रह गरेको पनि जानकारी प्राप्त भएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।